हाई एभ्रिवान, नमस्ते सम्पूर्णमा। यतिखेर चाहिँ हामी गेम सकेर फर्किने क्रममा छौँ र फर्किने क्रममा चाहिँ हामी यतिखेर आमचोक गाउँपालिकाका बहिनीहरूसँग फर्किने क्रममा छौँ, साउने बरपोखरीदेखि इटहरीसम्म। र यतिखेर सुनिल सरले हामीलाई बिदा गरिरहनु भएको छ।
हस् सर, हजुर, नमस्कार, bye bye, see you soon.
नमस्कार हाम्रो गणेश सर होइन, तपाईँ चाहिँ यो बाह्रपोखरी गाउँपालिकाको वडा नम्बर 3 साउने चौरमा उपस्थित भएर अन्तरपालिका वडा स्तरीय खेललाई चाहिँ होइन एकदमै सभ्य र भव्य रूपमा प्रत्यक्ष रूपमा देश तथा विदेशमा पुर्याउनको लागि धेरै नै तपाईँ खट्नुभयो होइन।
एकदमै ए हजुर हजुर धन्यवाद
त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो प्रिय दादा सुनिल लुङ्गेली मगरको तर्फबाट पनि तपाईँलाई हार्दिक धन्यवाद
धन्यवाद हजुर धन्यवाद मेरो हजुर हजुर धन्यवाद।
अब हाम्रो बाह्रपोखरी गाउँपालिका क्षेत्रभित्र रहने हुने अरू गेमहरूमा पनि तपाईँलाई हाम्रो तर्फबाट चाहिँ निमन्त्रणा हुनेछ।
हजुर हजुर ए हस् मेरो हजुर, टाइम भयो भने हजुर
अर्को चोटिलाई पनि स्वीकारेर भइदिनुपर्छ।
धन्यवाद मेरो हजुर, समयले साथ दियो, ज्यानले साथ दियो भने मेरो हजुर।
तर मेरो नामै भन्नु आएन क्या, अतीक्षा पनि भनेन कसैले।
अतीक्षा मैले सुन्ने गरी भन्दै थियो फेरि।
के भन्नु हुँदै थियो थाहा छ? सेविका के भन्नु हुँदै थियो?
शिविका,
मनिका,
मनिका भनिरहेको थियो। मनिका समाल होइन, मनिका समाल के एकजना बहिनीको चाहिँ कसको चाहिँ नाम आएन, ऊ नानीको चाहिँ नाम आएन कि मलाई।
हामीले लाइभ हेरेको
तपाईँहरूले एउटा नम्बर एउटा जर्सी दिनुहुन्छ, अर्को नाम दिनुहुन्छ नि, कहाँ हुन्छ त नि? नम्बर अनुसार थियो त तपाईँहरूको थिएन नि?
नम्बर अनुसार नै थियो होला सायद।
छैन, त्यहाँ लिस्टै हेर्नु न तपाईँहरूले दिएको।
माइकमा चाहिँ मेरो नाम कुनै एउटा राम्रो भन्नु भएन। मेरो त राम्रो भन्नुभयो है, मेरो चाहिँ राम्रो भन्नुभएको थियो।
धन्यवाद। कसैको त एक सय ऊ आयो नि। ल हजुर, ल ए हजुर,
बनाएर जानु होला हाम्रो बहिनीहरूलाई।
धन्यवाद हजुर। हामी बहिनीहरूसँग सुरु भइसक्यो हाम्रो भिडियो। हस् हजुर, हस् हजुर, म लाग्यो त हजुर।
ल फेरि भेटौँ ल।
हजुर हजुर,
फेरि यस्तै गेम गराउँदै गर्नु दादा।
अँ।
दुईटै गाडी म चाहिँ यता छु अरे।
रेखा बाबा।
को रेखा थापा? को रेखा थापा भनेको? ए कोठी भएर अतीक्षा भनेर त्यत्रो झन् भनिरहेको छु, मेरो नाम आएन अरे।
क्या के अरे बोलाउनु हुने बेला क्या, जस्तै नाम भन्नु हुँदा क्या, माइकमा नाम भन्नु हुँदा रेखा थापा अतीक्षा नै भन्नु भएन भन्नु तपाईँले होइन क्या?
ए कसले? ए माइकमा चाहिँ, ए माइकमा यहाँ भिडियो लाइभमा त भनेको छु नि मैले।
भन्नुभएको छ तपाईँले भन्नुभएको छ।
अनि कसैको नाम ऊ बहिनीको मात्रै आएन, उही होला जस्तो लाग्यो।
हेर त स्मृतिजी,
मैले कति सोधेँ त्यहाँ उमा पनि मैले रिक्वेस्ट गरेको छु बहिनीलाई थाहा नाम थाहा छ भने कसैले कमेन्ट गर्नु न भन्छु, कसैले गरे पो। फेरि त्यो जर्सी हेर्छु, सोध्नु आउनु पनि खेलिरहेको छ त सोध्नु, फेरि मेरो लाइभ पनि त छ। अनि मैले तिन चारजनाले गर्ने काम आफै गरिरहेको छु त, अनि कहाँ हुन्छ त नि? त्यति पनि गरि पो रहेको छु, आफैलाई आफूलाई प्रशंसा गरिरहेको छु।
होइन राम्रो छ।
के हाल्नु थाल्यो हजुरहरूले?
पम्प हाल्नु हुँदैछ जस्तो छ।
ए हजुर।
गाडीमा।
ए हजुर, यो के भएको साइकलमा?
भ्लग भनेको थियो।
के पो थियो नानी?
स्मृति।
कति राम्रो नामै उच्चारण गरिरहेछ मैले।
होइन सम्झना।
ल अब अर्को गेममा नि भेट हुन्छ नि त हाम्रो। म डबल त्रिबल चौबल नै भन्छु नि त।
खोटाङभरिको लगभग होला होइन?
नानी नाम भन त हजुरको? हजुर अतीक्षा, कति राम्रो अतीक्षा।
अतीक्षा राणा मगर।
यता
ल बाई बाई।
ल बाई बाई।
मनिका समाल मगर।
दाइ तपाईँ नजाने?
म त इटहरी जाँदिनँ, भोलि यता जागिर खानु पऱ्यो नि त।
ए हजुर, गुड लक है हजुर तपाईँलाई पनि।
के जागिर?
यता त बिबिसा नामै काफी छ, उता स्मृति, यहाँ बहिनीको आयुषा त कति भने भने मैले।
आयुषा राई। ल
Bye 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 हे गुरुहरू, बाई बाई।
ल हाम्रो यात्रा
सुरु भयो है हजुर, सुरु भयो।
यो गाई जस्तै हुन्छ नि खेलाडी दाजुहरू।
चार पाङ्ग्रेमा हामी लागिरहेको छौँ।
चारै पाङ्ग्रे पो छ, तिन पाङ्ग्रे भनिरहेको छु।
होइन, चार पाङ्ग्रे नै हो यो।
ल ल, हामी त चार पाङ्ग्रेमा लाग्यौँ अरे अब।
अब हाम्रो माइलीले अघि चिउरा खानु भएको छ अलिअलि।
भएन माइलीले।
अघि के भन्छ रोस्ट खानु भएको छ, अब उहाँले सुप सहित निकाल्नुहुन्छ।
मासु
गाह्रो छ नि।
दुई पिस मासु त अब भरे हुन्छ।
उहाँले थुक्पा खानु भएन, चाउमिन खानु थुक्पा निकाल्नुहुन्छ।
ल हजुर, अब एकछिन रोकौँ, हामी बाटो लाग्यौँ।
यस यतिखेर चाहिँ हामी सुन्तले आइपुगेका छौँ सिस्नेरी।
हजुर हजुर हजुर, अब के त बसौँ भन्नु नमिल्ला?
ठ्याक्कै यतिखेर हाम्रो आशिष सरको घर छेउमै उहाँ अगाडि नै आइसक्नु भएको थियो बाइकबाट भने हामी गाडीमा अलिकति ढिलो भयो।
यहाँ उठौँ न, के अरे?
के भयो बजेन दाइ सर?
सुन्तले बाबा, हाम्रो लक्ष्मण सर, हामी गयौँ है हजुर, गयौँ। अहिले भरे। नमस्ते, यतिखेर चाहिँ हामी अन the way छौँ। हामी यतिखेर साउने चौरबाट बाटो लागेको छौँ इटहरीतर्फ, आफ्नो गाउँ, आफ्नो ठाउँ र खोटाङसम्मको यात्रा, घरसम्म। बहिनीहरू यता आमचोक गाउँपालिकाबाट भोजपुर भने म खोटाङ र बहिनीहरू यतिखेर यता विश्राम गरिरहेछौँ। यो त यतिखेर पम्प हाल्दै आयुषा बहिनी, कमन आयुषा, यता के यता यता आयुषा बहिनी यतिखेर पम्प हाल्दै गाडीमा, हाम्रो गाडी दाप्लाङ माथि उकालो ओह्रालोमा। कमन बिबिसा दर्लामी मनिका, ल पालो पालो यहाँ। कमन। हावा चाहिँ पस्दैछ, हावा चाहिँ पसेको चाहिँ छैन।
अब भइसक्यो।
पम्प चढ्छ हो यो?
हो, अलिकति हावा खुस्किरहेको छ, त्यही भएर।
कम हुँदै गयो नि, निक्लेछ अघिदेखि नि।
दुःख या।
बिबिसा, बिबिसा, के भन्नुहुन्छ आजको बारेमा?
भन्नु र अब यस्तै छ, यस्तै भयो तपाईँ।
तर अलिक यसको समान भएन कि क्या हो?
नि हो।
यो हाम्रो सेकेन्ड प्राइज हाम्रो बुनाहरूको द्वितीय है, द्वितीय। कति दिनको मेहनत हो यो?
यो 4 दिन।
4 दिन, 4 दिनको मेहनत।
4 दिनको मेहनत।
जे होस् डिजर्भिङ छ। निकै नै उत्कृष्ट र नाम चलेको, धेरै चलेको बिबिसा दर्लामी। यो धापलाङदेखि माथि।
दर्लामी। मगर हो त, होइन?
दर्लामी मगर।
हामी काम बुली जान लेखा।
अझै?
मगरको।
मगरको।
हजुर।
दर्लामी मगर।
हाई नानीहरू, नमस्ते नमस्ते कमेडी बहिनी। ल अब हामी गन्तव्यतर्फै लाग्छौँ, किनकि यतिखेर हामी अलिकति गाडीले साथ दिइरहेको छ भनौँ न। अब पुग्छौँ छिटै हामी धापलाङ घाट। धापलाङ घाटबाट हामी डाइरेक्ट लाग्छौँ गाईघाट, गाईघाट हुँदै इटहरी, इटहरी हुँदै भोजपुर खोटाङ। नानी रिस्यो, welcome. ल ए उतापट्टिदेखि कति बाठी हुनुहुन्छ हाम्रो के भन्छ अतीक्षा त लु त।
म त यता आउनुहुन्छ होला भनेको तपाईँ।
ए मलाई पनि वेट गरे हो, त्यसो भए त मलाई यतापट्टिबाट झ्यालै थियो जस्तो लागेको थियो।
हजुर भेना।
ल अब हामी लाग्नुपर्ने हुन्छ।
भेना, हामी त यता सुन्तलादेखि तल भर्खर।
सन्देश हो।
हजुर।
अलिक अतु।
भेना, ए बिबिसा दिदी, भेना यहाँ बोल्नु हुँदैछ। भेना राखिदिनु यहाँ, त्यहाँ उठाउनु।
ल आउनुहोस् हजुरहरू।
छिरा फेरि।
हामीले पनि खोका छ।
केही नल्याएको कि त्यति गएको? यस्तो खतरा चढ्नुपर्छ कि म चाहिँ।
अब चाहिँ हामी यहाँदेखि बाटो लागिसकेका छौँ र अलिकति हामीलाई मोबाइलको ब्याट्रीले पनि समस्या दिइरहेको छ, अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र अब यहाँदेखि हामी धापलाङ घाट झर्छौँ र फोनले अलिक थोरै थोरै केही मात्रामा साथ दियो भने ब्याट्रीले हामी बिचबिचको पनि अलिअलि अपडेट गर्दै जानेछौँ थोरै थोरै भने। यदि दिन सकेन भने हामी डाइरेक्ट अब यहाँदेखि नै सकिन पनि सक्छ भ्लग, अब छोटो भ्लग बहिनीहरूसँगको र स्टे ट्युन, स्टे वाचिङ।
नमस्ते सम्पूर्णमा, यतिखेर चाहिँ हामी अन the way Udaipur साउनेमा छौँ। एकदमै राम्रो ठाउँ रहेछ यहाँ, बबाल ठिक्क उचाइ पनि र पिच बाटो र बरपिपलहरू कति राम्रो यहाँ, सुरक्षाकर्मी दाजुभाइहरू यहाँ कति राम्रो हुनुहुन्छ भने यतिखेर उत्कृष्ट ठाउँ। यतिखेर हामी चाहिँ अन the way गाईघाटमा छौँ। गाईघाटमा लगभग 10 भइसकेको छ। हाम्रो अघिको गाडीले पनि धोका दिएको थियो अलिकति भने यतिखेर पनि यतिखेर गाडीले पनि थोरै धोका दिइरहेको छ। टायरको समस्या।
हामी धन्नले आइपुग्यौँ यहाँ। हामीलाई के सोचेको होला यो गाडीले? आज गाडीले साथ चाहिँ दिइरहेको छैन है हामीलाई। खोइ ऊ के अरे, म के अरे आयुष पुनु पम्प लु, खोइ पम्प हाल्नुलाई रेडी यहाँ हो। ए हो, यो मलाई सोचिरहेको थियो अघिदेखि के अरे यति धेरै त नगनाउनु पर्ने किन भन्छु। अनि म मास्क लगाएको एकछिन भएन।
हामीलाई चाहिँ अलिकति गाडीले धोका दिइरहेको थियो। साउनी चोरदेखि दाप्लाङघाटसम्म चढ्दाखेरि पनि बिचबिचमा पम्पहरू हाल्दै झरियो झरियो पुलसम्म। त्यसपछि तार्यौँ हामी र अर्को ट्याक्सी चढ्दाखेरि पनि हामी साउनीसम्म आइपुग्दा ठिकै थियो, तर गाईघाट टेकिसकेपछि चाहिँ टायर त्यहाँ पनि पङ्चर भएछ र पङ्चर पनि यस्तो भएछ कि पुरा स्लिप भएछ यो नटहरू पनि। त्यही कारणले हामीले हाम्रो गाडीको धनी हामी के सर आशिष बन्जाराज्यूलाई कन्ट्याक्ट गरेर उहाँले यहाँ कन्ट्याक्ट गरिदिनु भयो हाम्रो ग्यारेजका साथीभाइहरूलाई। त्यसपछि आउनु भएर बल्ल काम भयो। त्यसपछि हामी बाटो लाग्यौँ घरतिर, तर बिचमा भने अलिकति अन्तिमसम्मको भ्लगहरू टुङ्गाउनु पाएन यो ब्याट्री समस्याको कारणले गर्दाखेरि, मोबाइलको ब्याट्री समस्याको कारणले गर्दाखेरि। त्यसपछि अब हामी यहीँदेखि छुट्टिनेछौँ। अब भ्लगमा भेट्ने बाचासँगै have a good night to all of you. Thank you so much. See you soon.
म छँदैछु नि भन्दै।